अयुबको किताब। मान्छेलाई अघि मैले भने नि, सर्काइदिएको माथि पुर्याएको मनपर्छ, तर परमेश्वरले चाहिँ हामीलाई पहिला तल हाम्रो स्तर देखाएर त्यहाँबाट बढाउँदै बढाउँदै लानुहुन्छ। अब हेर्नुहोस्, अयुबको किताब 11 अध्यायको 12 पद पढ्नु,
किनकि मानिस जङ्गली गधाको
चोरले पढिदिनुहोस् भाइ।
किनकि मानिस जङ्गली गधाको बछेडा जस्तो जन्मे तापनि बोक्रो मानिस खोक्रो मानिस बुद्धिमान हुन चाहन्छ।
तापनि खोक्रो मानिस, खोक्रो मानिस देख्नुभयो, IAS भए त के भयो, IPS भए त के भयो, IRTS भए त के भयो? स्वर्गले चाहिँ मान्छेलाई कस्तो भन्दैछ, हेर त त्यो IAS पढेको मान्छे यसो भन्दैछ, जङ्गली गधाको बछेडा जस्तो भन्छ। देख्नुभयो, जङ्गली गधाको बछेडा जस्तो जन्मे तापनि, जन्मिँदा चाहिँ मान्छे गधाको बच्चा जस्तो भएर जन्मिएको हुन्छ। एक नम्बरको ढिट, सबजना भन्नुहोस् त, एक नम्बरको ढिट। घरको न घाटको भन्नुहोस् त, घरको न घाटको। गधा चाहिँ घरको न घाटको हुन्छ। मान्छेले युज गर्छ गर्छ छोडिदिइराख्छ, त्यसको गोठ पनि हुँदैन, त्यसको घर पनि हुँदैन। त्यसले गर्दा घरको न घाटको एक नम्बर ढिट हुन्छ मान्छे। तर देख्यो भने मात्रै मान्छेले पश्चाताप गर्छ आफूलाई, पक्का देख्यो भने। गधा चाहिँ एक नम्बर ढिट हुन्छ। गधाको पनि के चाहिँ ढिट हुन्छ भन्दा गधाको बच्चा चाहिँ त्यस्तो ढिट हुन्छ। अब मर्कसको किताब 11 अध्यायमा आउनुहोस्। मान्छेको दशालाई बाइबलले यसरी पिक्चर गर्छ, यसरी देखाइदिन्छ। मर्कसको किताब 11 अध्यायमा आउनुहोस्। मर्कसको किताब 11 अध्यायमा। अब यो चाहिँ मान्छे जातिको स्क्यानिङ हो, मान्छे जातिको रियल आज स्क्यानिङ रिपोर्ट हो। मर्कसको किताब 11 अध्याय, अनि 11 अध्यायको यहाँनिर पाउनुहोस् कति पढ्नुपर्छ भनेदेखि चाहिँ एक पददेखि कसैले पढ्नु, म पढ्दैछु, दुई पददेखि पढ्दैछु। हेर, उहाँले तिनीहरूलाई भन्नुभयो, आफ्नो सामुन्नेको गाउँमा जाऊ, त्यसभित्र पस्न साथ तिमीहरूले एउटा गधाको बच्चा जसमाथि कुनै मानिस बसेको छैन बाँधिएको भेटाउनेछौ, त्यसैलाई फुकाएर ल्याऊ। कसैले तिमीहरूलाई तिमीहरू यस्तो किन गर्दछौ भनी भन्यो भने प्रभुलाई यसको खाँचो छ भनिदेऊ, तुरन्तै उसले त्यसलाई पठाइदिनेछ। यसकारण तिमीहरू बाटो लागे एउटा दो बाटोमा बाहिरपट्टि, दो बाटो भनेको घरको न घाटको भन सबजनाले हो, सुन्नुहोस् है। यसकारण तिनीहरू बाटो लागे र दो बाटोमा बाहिरपट्टि ढोकानेर बाँधिएको गधाको बच्चा भेटाए र तिनीहरूले त्यसलाई फुकाए। मान्छेको पिक्चर, मान्छेको असलियत नक्सा चाहिँ गधाको बच्चा जस्तो बाँधिएको अवस्थामा। अर्को कुरा, यता जाने बाटो पनि छ, यता जाने बाटो पनि छ, बिचमा बसेको फ्यामिलीसँगै रहेछ। यता जाने बाटो भनेको एउटा स्वर्ग जाने बाटो, यता जाने बाटो भनेको नरक जाने बाटो। कता जाउँ कता जाउँ भनेर बसेको गधाको बच्चा बाँधिएको। तर याद गर्नुहोस्, गधाको बच्चा सबैभन्दा पशुमध्येमा सबैभन्दा ढिटो, तर प्रभुलाई खाँचो पर्यो। कसलाई खाँचो पर्यो? हो, त्यसलाई सुसमाचार भन्छ, त्यसलाई चाहिँ ग्लोरियस गस्पेल भन्छ। त्यो चाहिँ महिमित कुरा छ। प्रभुलाई खाँचो पर्यो। कसको? गधाको बच्चाको। तपाईँ र मैले बुझ्यौँ भने, प्रभु म चाहिँ साँच्चै हेऱ्यो भने, मेरो ढिटपनलाई हेऱ्यो भने म चाहिँ गधाको बच्चा जस्तो। नदेखेको भए त अहिले यहाँ हामी राम्रो मान्छेहरू बसेका छौँ, सबैको हातमा बाइबल छ, रिस मात्रै उठोस् त, सुन्नुहोस् है दिदीबहिनीहरूभित्र, रिस मात्रै उठोस् त, कसैले नदेखोस् त, रियल क्यारेक्टर बाहिर निस्किन्छ, कस्तो कस्तो शब्दहरू निस्किन्छ। एकछिन पुलिस नआओस् त, हातमा जगटै जगटा हुन बेर लाउँदैन। मान्छे खतरा हुन्छ है। मान्छेले आफूलाई हेर्नुपर्छ, कति साह्रो ढिट। बुढाबुढी डिस्कस होस् त, सरी भन्नलाई 2 दिन लाग्छ कतिलाई, 2 दिन ढिट हुन्छ। सरी भन्यो भने त जातै जान्छ, इज्जतै जान्छ, सबै कुरा जान्छ। बरु जनगण मन गाएर घर भन्को लाउँछ, तर मर्दा सरी भन्दैन। गधाको बच्चा जस्तो ढिट हुन्छ। बुढा र बुढी बिचमा सरी भन्ने त्यो त्यति सिकेको भए घर स्वर्गको फुलबारी जस्तो हुन्थ्यो। तर गु गनाउँछ घरमा, बुढो अर्कोपट्टि फर्केर सुत्ने, बुढी अर्कोपट्टि फर्केर सुत्ने, खानुहोस् न आपा, आउँदैन आपा, जन्मै गधाको बछेडाको भएको छ, कसरी आउँछु आपा? भोलिपल्ट मात्रै आउँछ आपा, सिक्कनाले भेटाएपछि मात्रै आउँछ। आमा पनि त्यस्तै, त्यसले गर्दा गधाको बच्चा जस्तो जन्मेको। यो कुरालाई देख्न सक्नु चाहिँ स्वर्गीय उन्नति हो। त्यसले गर्दा यो गधा कता जान्छ? रङ्गली जान्छ कि सिङताम जान्छ कि सिलगढी जान्छ भन्नुहोस् एकजनाले। यो गधा जानेवाला छ यरुसलेम जानेवाला छ। कहाँ जानेवाला छ?
यरूशलेम।
अहो, त्यो गीत गाउनु। येशू
यीशुको पछि हिँड्नेछु, चाहे दुःख बाटो हो,
बाटो
मैदान चाहे हिँड्न नै पर्यो, नमदैन त हिँड्नेछु, जहाँ जहाँ प्रभु जान्छ, फेरि बाटो निश्चय यरूशलेम पर्दछ।
बस। यो गधा एउटा मान्छेको नक्सा हो, सबैले त्यागेको, तर प्रभुले भन्नुभयो मलाई खाँचो छ। अनि यो गधाले प्रभुलाई बोकेर यरुसलेम जाने अवसर पायो। अनि यो गधामाथि प्रभु सवार हुनुभयो। त्यसको मतलब एउटा मूर्ख, एउटा पढेको भए तापनि अज्ञानी, बुद्धिजीवी संसारमा भए तापनि स्वर्गीय कुरामा जिरो भएको व्यक्तिले येशूलाई दर्शाउन सक्ने जीवन। यो मान्छे क्रिस्चियन हो भन्दा फर्स्टमा तपाईँको नामभन्दा पहिला क्राइस्टको नाम आउँछ। यो मान्छे क्रिस्चियन हो भनेको यसभित्र प्रभु यीशु मसीह हुनुहुन्छ भने मान्छे चाहिँ गधा जस्तो भए तापनि कसलाई बोक्न पायो? प्रभु यीशु मसीह। अनि प्रभु यीशु मसीह त्यो गधामाथि चढेर यरुसलेम जानुभयो। यहाँ लेखेको छ भन्नुहोस्, यहाँ कति पदमा पाउँछ भनेदेखि चाहिँ 11 पद। अनि येशू यरुसलेमभित्र र मन्दिरभित्र पस्नुभयो अनि चारैतिर सबै थोकहरूलाई हेरेपछि समय बितेको हुनाले उहाँ निस्केर 12 जनाको साथमा बेथानीतिर जानुभयो। त्यो गधामाथि चढेर प्रभु यीशु मसीह यरुसलेम। यरुसलेम भनेको स्वर्गको नक्सा हो। के हो? कति राम्रो राम्रो बाइबलमा कुरा छ। मान्छे पशुको सबैभन्दा निम्न स्तरमा तल झरेको गधा जस्तो भए तापनि येशूले सम्मान गर्नुहुन्छ। तपाईँले प्रभुलाई भन्नुभयो भने प्रभु म पनि गधा जस्तै हो, मेरो जीवनमा पनि तपाईँ सवार हुनुहोस् न, मलाई मान्छेले तपाईँलाई बोकेर हिँडेको देख्न पाउन्न प्रभु, म पनि तपाईँसँग यरुसलेम जान्छु। त्यसरी तपाईँले प्रार्थना गर्नुहोस्। तर फर्स्ट पशुको नाम रहेछ गधा। सबजना भन्नुहोस् त। अब अर्को पशु, प्रभुले मान्छे जातिलाई डिग्रेड भएर तल झरेको देखाउँदै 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 बिस्तारै तान्नुहुन्छ। भजनको किताब 32 अध्यायको 9 पद पढ्नुहोस्। भजनको किताब 32 अध्यायको 9 पद
तिमीहरू समझ नभएको
सुन्नुहोस् है। अब अर्को कुरा, तिमीहरू समझ नभएको
घोडा वा खच्चड
घोडा वा खच्चड नहौ, जसको मुख लगाम र करेलीले।
जस्ता नहो, जसको मुख लगाम र करेलीले।
अनि यरूशलेमदेखि
यरुसलेमदेखि सुरु
सुरु गरेर सबै जातिहरूको बीचमा
गरेर सबै जातिहरूको बीचमा प्रभु यीशु मसीहको नाउँमा पश्चाताप र
उनैको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ।
अब सुन्नुहोस्, बाइबलको क्रक्स अथवा बाइबलको निचोड, बाइबलको सबैभन्दा निचोड चाहिँ यति नै हो कि प्रभु यीशु मसीह संसारमा मान्छेलाई पापीलाई मुक्ति गर्न आउनुभयो। त्यसको सट्टामा प्रभु यीशु मसीहले नरकको दण्ड भोगिदिनु भयो, ताकि प्रभु यीशु मसीहको त्यो मान्छे मर्नुभन्दा अगाडि गयो र भन्यो, सिन्सियरली इमान्दारीले भन्यो भनेदेखि चाहिँ प्रभु यीशु मसीहले उसको पाप क्षमा गरिदिनुहुन्छ। यति मात्रै हो सुसमाचार हो। अब त्यसो गरिसकेपछि आज के भयो, स्वर्गको यात्री हुन्छ, बाइबल अझ धेरै पढ्न थाल्छ, अनि धेरै प्रार्थना गर्न थाल्छ, धेरै अझै आत्मिक जीवन जिउन थाल्छ, ताकि धेरै धेरै इनामहरू उपहार लिएर स्वर्गमा एक दिन जान सकोस् भनेर। अब यो चाहिँ हाम्रो सुसमाचार हो, हाम्रो सुसमाचार सक्यो। अब हामी एउटा 17 नम्बर गीतको पहिलो खण्ड गाउँछौँ। अनि हामी चाहिँ के हुन्छ, गधाको चाहिँ ढिटपन हुन्छ भने घोडा र खच्चडको चाहिँ चञ्चले बानी हुन्छ। सबजना भन्छ त? अब याद गर्नुहोस्, घोडा र खच्चडलाई कसरी ट्रेनिङ गराउँछ भन्दा घोडा खच्चड खास गरी घरेलु जन्तु होइन। घोडा खच्चड पाउनको लागि usually they go to the wild अथवा जङ्गलमा जान्छन् उनीहरू। जङ्गलमा गएर घोडा हेर्छन्, जङ्गली घोडा हुन्छ, यति दामी झिँगा चिप्लिने घोडा हुन्छ जङ्गलमा, यति साह्रो स्फूर्ति अथवा निम्बल, यति साह्रो बलियो घोडा हुन्छ जङ्गलमा गएर। अनि त्यो घोडालाई ल्याएर तालिम दिएर मात्रै घरेलु घोडा हुन्छ। अब जङ्गलको घोडा र घरेलु घोडामा के छ फरक भन्दा, जङ्गलको घोडा पनि मिरिक गरिसक्दा कुद्छ। मिरिक भनेको आँखाको एक झिमेचमा कुद्छ, कुद्नु त कुद्छ, जताभावी कुद्छ। भन्नु सबजनाले जङ्गलको घोडाको कुद्ने ट्र्याक हुन्छ दिदीबहिनीले भन्नुहोस्। जङ्गली घोडा यति छिटो कुद्छ, यति ताकतिलो, यति फुर्तिलो हुन्छ, तर ट्र्याक बिना कुद्छ, जता पाए त्यतै कुद्छ। जता पाए त्यतै कुद्यो भने प्राइज जितेर ल्याउँछ भन्नुहोस् न। त्यसले गर्दा त्यो जङ्गली घोडा र खच्चरलाई चाहिँ जङ्गलमा गएर लिएर आउँछ, लिएर आइसकेर जतासुकै कुद्नु हुँदैन त भनेर चाहिँ त्यसलाई के गर्छ मान्छे जातिले, आम्बो के भन्छ त्यसलाई, भाइ मलाई त्यो जङ्गली गधा र खच्चरलाई ल्याएर चाहिँ के गर्छ, नाक छेडिदिन्छ, लगाम लगाउँछ, जिन लगाउँछ। त्यहाँदेखि आज अगाडिपट्टि नाकबाट एउटा डोरी लगाएको हुन्छ, ब्रेक लाइनिङ भन्नुपर्छ त्यसलाई अहिलेको भाषामा। त्यहाँदेखि मान्छे चढ्छ, त्यो मान्छे चढिसकेर त्यो जङ्गलमा जता पाए साँझ पर्यो र बिहान भयो पाँचौँ दिन। भन्नु मतलब परमेश्वरले जब आकाश पृथ्वीलाई बनाउन थाल्नुभयो, 5 दिन अघिबाटै बितिसकेको थियो। It was the fifth day of the creation. परमेश्वरले बनाउन थालेको पाँचौँ दिन भइसकेको थियो। पाँचौँ दिनभित्र आकाशमा तारा पनि भइसकेको थियो, जुन पनि भइसकेको थियो, घाम पनि भइसकेको थियो, सबै वनस्पतिहरू पनि भइसकेको थियो, खोला नाला पनि भइसकेको थियो, दामी प्रकारको हिमचुली पनि भइसकेको थियो। तर मान्छे जाति भएको थिएन, मान्छे जातिलाई बनाएको थिएन। अनि मान्छे जातिलाई चाहिँ परमेश्वरले छैटौँ दिनमा बनाउनु भयो। छैटौँ दिन भनेको अन the sixth day. छैटौँ दिनमा, अब कुरा बुझाउनु गए हेर्नुहोस् है, छैटौँ दिनमा परमेश्वरले दुईटा कुरा बनाउनु भयो। दुईटा कुरा, एउटा बनाउनु भयो मान्छे, एउटा बनाउनु भयो पशु। सबजनाले भन्नुहोस् ल मेरो पछाडि, पहिला मान्छे अनि पशु। तर यहाँ चाहिँ पहिला मान्छे अनि पशु भनेको छैन, मैले भन्नु मतलब मान्छे र पशु भन्न चाहेँ। अब कुरा के छ भने कोही बेला घरमा हामीले यस्तो सेवा गर्नु छ, केही गर्नु छ भनेदेखि हामी सल्लाह गर्छौँ, पहिला मासु र अचार बनाइहाल्यौँ कि पहिला भात बसाउँ भनेर सोद्धाखेरि अनि कतिले भन्छ लाटा अहिले भात पकायो भने ढाडिएर बर्बाद हुन्छ, विन्टरमा त झन् साह्रो त्यो त बज्री हुन्छ, बज्री यस्तो चिज, पहिला सब्जी अचार सचार दाल पकाइसक्ने, लास्टमा तातो भात पकाउने भनेपछि भात पछाडि गयो, सब्जी दाल अचार अगाडि आयो। त्यस्तै प्रकारले परमेश्वरले अब बनाउनु छ मान्छे र पशु, कुन चाहिँ अगाडि बनाउने भन्दा त्रिएक परमेश्वरले भन्नुभयो पहिला चाहिँ पशु बनाऊ। के बनाऊ? हो, उत्पत्तिको किताब 1 अध्यायको 24 पददेखि पढ्नुहोस् ल, म पढ्छु, तपाईँहरूले ढिलो गर्नुभयो। परमेश्वरले भन्नुभयो, पृथ्वीले आफ्नो आफ्नो जाति अनुसार जीवित प्राणी अर्थात् आफ्नो आफ्नो जाति अनुसार घरेलु पशु, घस्रने जन्तु, पृथ्वीका वन पशु उत्पन्न गरोस्। अनि त्यस्तै भयो। 5 दिन अघिबाटै बितिसकेको छ, अब यो चाहिँ छैटौँ दिनमा कुरा हुँदैछ। अब पशु प्राणी बन्ने है, पशु प्राणी बनिसकेपछि त्यहाँबाट चाहिँ मान्छेको पालो आयो। त्यसको मतलब हामीले बुझ्नु पर्यो, छैटौँ दिनको फर्स्ट हाफमा अथवा पहिलो खण्डमा पशु अनि दोस्रो खण्डमा मान्छे बनाएको छ, 26 पद। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै स्वरूपमा, हाम्रै समानतामा बनाऊ। अब हेर्नुहोस्, पहिला पशु प्राणी, त्यसको बादमा मान्छे बनाएको छ। अब कुरा बुझौँ ल। अब मान्छे र पशुमा चाहिँ सिमिल्यारिटिज भन्छ नि। सिमिल्यारिटिज भनेको चाहिँ मेलजुल हुने अथवा मेल खाने के के हुन्छ पशु र मान्छे जातिमा। आउनुहोस् त मसँग उपदेशकको किताबमा, उपदेशकको किताब 3 अध्यायको 19 देखि पढ्दैछु। किनकि मानिसका सन्तानहरूमाथि जे आइपर्छ पशुहरूमाथि पनि त्यही आइपर्छ, अनि तिनीहरूमाथि एउटै कुरा आइपर्छ। जसरी एउटा मर्छ त्यसरी अर्को पनि मर्छ। तिनीहरू सबैको एउटै सास छ। यसैले मानिस पशुभन्दा श्रेष्ठ छैन, किनभने सबै कुरा व्यर्थ हुन्। 20 पद, सबै एकै ठाउँमा जान्छन्, सबै धुलोबाट आएका हुन्, सबै धुलोमै फर्केर जान्छन्। 21 पद, मानिसका सन्तानहरूको सास जो उँभोतिर जान्छ र पशुको सास जो तल पृथ्वीतिर जान्छ कसले जान्दछ र? अब सुन्नुहोस् है, इम्पोर्टेन्ट कुरा, हाम्रो चाहिँ शिक्षाको कुरा हो। मान्छेको सास भनेको रुवाख भनेको, हिब्रू भाषामा रुवाख भनेको मान्छेको चाहिँ आत्मा छ। पशु प्राणी मरिसकेपछि चाहिँ उसको प्राण मात्रै हुन्छ, त्यसलाई चे भन्छ। चे भनेको सास मात्रै हो, प्राण मात्रै हो, त्यो तल जान्छ। मान्छेकोमा चाहिँ चेदेखि बढेर रुवाख हुन्छ। रुवाख भनेको आत्मा। आत्मा भएकोले गर्दा चाहिँ मान्छे जाति चाहिँ हिसाब किताब बुझाउन परमेश्वरकोमा जानुपर्छ, अथवा एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी भन्ने छ भनेको। त्यसले गर्दा याद गर्नुहोस्, मान्छे जातिले पाप गर्ने बित्तिकै अनुहार अँध्यारो हुन्छ, दुखी हुन्छ, अनि कतिले त सरी पनि भन्छ। तर स्यालले कुखुरा चोरेर दुखी भएको देखेछ? भन्नुहोस् सबजनाले, स्यालले कुखुरा चोरेछ अरे, अनि ढुङ्गामाथि गएर रोइरहेको रहेछ अरे, किनभने चाल पाएछ अरे, बिचरा बोजूको एउटै कुखुरा रहेछ अरे भनेर स्याल धुरु धुरु रोएको, खोइ म त के दिनमा चाहिँ स्याल भएर जन्मेछु भनेर ताली झटाएको त्यो देख्नुहुन्छ? स्याललाई बोजूको कुखुरा जेसुकै होस् न, बोजू धुरु धुरु रोए तापनि स्यालले माथि मजाले ढुङ्गामाथि बसेर बर्थडे मनाउँछ, कुखुरा खाइदिन्छ। त्यसले गर्दा स्यालको चाहिँ कुखुराको बाख्राको चाहिँ चे मात्रै हुन्छ। हिब्रू भाषामा चे भनेको प्राण मात्रै हुन्छ। स्याललाई कुखुरालाई मरिसकेपछि स्वर्ग जान पाए भन्ने चाहना हुँदैन। तर मान्छे जातिलाई चाहिँ स्वर्ग क्या हो, नरक क्या हो, कमसेकम ईश्वर क्या हो नजान्ने मान्छेले पनि एउटा ढुङ्गालाई धुप हाल्दै गरेको हुन्छ। भन्नुको त उसको डिप डाउन उसमा के छ, ईश्वर भन्ने छ, केही न केही पावरफुल माथि छ भनेर उसले भनेको। त्यसले गर्दा मान्छे जातिकोमा चाहिँ रुवाख भनेको आत्मा हुन्छ, पशु प्राणीकोमा चाहिँ चे हुन्छ। तर परमेश्वरले छैटौँ दिनमै सँगसँगै किन बनाएको, क्लासमेट जस्तै, ब्याचमेट जस्तै? बुझ्नुहुँदैछ नि, पशु र मान्छेलाई सँगसँगै किन बनाएको भन्दा चाहिँ यसो भन्न चाहेको, सुन्नुहोस् है ल्याङ्ग्वेज। हेर मान्छे, यसो हेर्दा दुई खुट्टा टेके भन्दैमा याद गर्नु, स्वर्गीय कुरा ध्यान दिनुहोस्, रुवाख भनेको के हो ध्यान दिनुहोस्, ईश्वर भनेको कुरा के हो ध्यान दिनुहोस्, स्वर्गीय कुरामा ध्यान दिनुहोस् भने चाहिँ तँ पनि चे जस्तै चार खुट्टा टेकेर चाहिँ तँ चाहिँ खालि खानाकै लागि, घरै बनाउनको लागि, छोराछोरी मात्रै जन्माउनुको लागि, जति बेला तेरो टाउको चाहिँ पृथ्वीपट्टि हुन्छ, तैँले खालि बिल्डिङलाई मान्यता दिन्छस्, घरलाई मान्यता दिन्छस्, सुन्दरतालाई मान्यता दिन्छस्, पैसै मात्रै तेरो लागि ठुलो कुरा हुन्छ, अनि संसारकै कुरा संसारकै कुरामा मात्रै ध्यान लाउँछस्। त्यो त गोरुले बेला बेला अगाइसकेर स्वर्गको कुरा पनि सोच्नु पर्यो भने माथि हेरिदिएछ। गाईले, कुखुराले, बाख्राले जहिल्यै उनीहरूको शिर चाहिँ पृथ्वी तलकै कुरामा निहुरेको हुन्छ। बाख्राले दिनभरि खाँदाखेरि पनि भुइँमा के छ हेरिरहेको हुन्छ। कुकुरले भुइँमा हड्डी नै भेट्छ भने खालि भुइँमै खोजिरहेको हुन्छ। भन्न चाहेको चाहिँ के हो भनेदेखि चाहिँ तैँले आत्माको कुरामा ध्यान लगाइनस् भने चाहिँ तँ पनि डिग्रेड भएर पशुकै समानतामा झर्छस् है, याद गर्नु। त्यसले गर्दा तेरो ब्याचमेट हो यो भन्दै। ब्याचमेट भनेको क्लासमेट भन्नुहोस् त। क्लासमेट भनेको पनि अझै बुझेन भने सँगै पढेको भन्नुहोस् त। हो, अब मान्छे जातिले चाहिँ स्वर्गीय कुरामा ध्यान ल्याएन भने चाहिँ मान्छे जाति पनि गोरु, कुखुरा, बाख्रा, बिरालोकै दर्जामा झर्छ। खालि खानकै लागि, छोराछोरी जन्माउनको लागि, घरकै लागि, तातो न्यानो सुतीकै लागि, उनीकै लागि, मरिमेटेको मरिमेटेकै पृथ्वी तलकै कुरामा मात्रै हुन्छ। त्यसले गर्दा मान्छे चाहिँ पशुको समानतामा झर्न सक्छ, जानोस् भनेको। गोरुको पनि लिभर हुन्छ, मान्छेको पनि लिभर। गोरु पनि मौकावादी, मान्छे पनि मौकावादी। कुकुर पनि भुक्छ, मान्छे पनि भुक्छ। कुकुरको पनि पशु प्राणीको पनि दुर्घटना भएर मर्न सक्छ, काट्दा रगत आउँछ, मान्छे जातिको पनि मर्छ। कुकुरलाई पनि भोक लाग्छ, मान्छे जातिलाई पनि भोक। कुकुरलाई पनि जोडी चाहिन्छ, मान्छेलाई पनि जोडी। अनि त्यत्तिकै कुराले मात्रै उसको जिन्दगी ओगट्यो भने त ऊ पनि टमीकै लेभलमा आयो। के को लेभलमा आयो भन्छ? टमीको लेभलमा आयो हो। त्यसले गर्दा अब म बताउँछु, क्रिस्चियन हुँदाखेरि र क्रिस्चियन भइसकेर चाहिँ उसले यो बुझ्नुपर्छ कि प्रभु मैले जाने, म चाहिँ खास गरी स्वर्गीय कुरामा मन नलगाएर चाहिँ म चाहिँ झरेर टमी नै भएको रहेछु भन्यो भने त्यो मान्छेले बिस्तारै बिस्तारै थाङ्रा हटाउँछ। थाङ्रा, अघि मैले थाङ्रा भनेको छैन हो, थाङ्रा हटाउँछ। यस्तो पोस्टको, यस्तो पोजिसनको, यति पढेको, यस्तो जातको, यस्तो हुनुपर्थ्यो, हँ तिमी के गर्छौ अरे, लेबर काम गर्छौ भन्नेहरू सबै थाङ्रा हटाउँदै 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 ऊ तल आइपुग्छ। किन भन्दा उसले बुझ्न थाल्छ, अरे म पनि बहुत घमण्ड गर्थेँ, तर म स्वर्गीय कुरामा ध्यान नलाउँदा, आत्मिक कुरा नबुझ्दा चाहिँ म पनि जे भइसकेको रहेछु, टमी भइसकेको रहेछु। त्यसले गर्दा सबैभन्दा पहिलो प्रार्थना तपाईँले गर्नु भएको छैन भने पनि यसरी गर्नुहोस्। के प्रार्थना गर्नुहोस्? भजनको किताब 73 अध्यायको 22 पद अनुसार तपाईँले यसरी प्रार्थना गर्नुहोस्, प्रभु हेर्दा मात्रै म सुन्दरी, हेर्दा मात्रै म ह्यान्डसम, हेर्दा मात्रै ठुलो जातको, हेर्दा मात्रै मान्छेले मलाई नराम्रो राम्रो भने तापनि खासै तपाईँको आँखाले हेर्दा चाहिँ म चाहिँ पशु समान रहेछु भनेर जसले प्रार्थना गर्छ नि, त्यो चाहिँ तपाईँको स्पिरिचुअल अपलिफ्टमेन्ट हो। जसले त्यसरी बुझ्छ र त्यसरी प्रार्थना गर्छ, तपाईँ आत्मामा बढेको मान्छेले मात्रै त्यसो गर्छ। लु पढ्नुहोस् भजनको किताब 73 अध्यायको 25 के अरे 22 पद पढ्नु।
म कति मूर्ख,
भाइ जोडले पढ्नुहोस्।
म कति मूर्ख
म कति मूर्ख अन्जान थिएँ, म तपाईँको सामु।
र अन्जान थिएँ। म तपाईँको सामु पशु सरह थिएँ।
देख्नुभयो कसले प्रार्थना गरेको यो? दाउद राजाले, संसारको वरिष्ठ राजाले आत्मामा परमेश्वरको आत्माद्वारा चाल पायो। राजाले गद्दीबाट उत्रेर भन्दैछ, म चाहिँ पशु सरह रहेछु। तपाईँले भन्नुभएको छ? तपाईँले भन्नुपर्छ, तर मैले भनेर होइन, तपाईँले देख्नुपर्छ म चाहिँ पशु समान रहेछु। किनभने मान्छे दुई खुट्टा टेकेर मान्छे हुँदैन, मान्छे मान्छे भइसकेको हुँदैन। सुन्नुहोस्, खुट्टा चाहिँ दुईटा टेकेको, तर त्यो चाहिँ आठ खुट्टे पनि हुनसक्छ भर स्वर्गले हेर्दा चाहिँ। त्यसले गर्दा अब म एउटा कुरा बताउँछु, हामी जब जन्मिन्छौँ हामी घमण्ड गर्छौँ। मैले पनि अब भन्नुपर्दा भन्छु नि त, म उपाध्याय बाहुन घरानामा जन्मेको भनेर। तर स्वर्गले हेर्दा चाहिँ मलाई उपाध्याय बाहुनको घरानामा जन्मेको देख्दैन। कहाँ जन्मेको देख्छ भन्दा गधाको गोठमा। कहाँ अरे? मेरो नाम चाहिँ तिमोथी न्यौपाने होइन, स्वर्गले त मलाई गधा जन्मिएको। अलिकति कुरा गर्नुहोस्, फेलोसिप ब्रेक भयो, तपाईँ अचार बनाउँदा बनाउँदै झडङ्ग रिसाउनुहोस्, तपाईँको फेलोसिप ब्रेक भयो। त्यो फेलोसिपलाई रिटेन गर्नको लागि, रिभर्ट गर्नको लागि फेरि तपाईँले पश्चाताप गर्नुहुन्छ। त्यसले गर्दा साँचो विश्वासीले चाहिँ सानो पाप गर्दा पनि फेलोसिप ब्रेक भइहाल्छ। टेलिफोनको तार कत्रो हुन्छ, लट्ठा जत्रो हुन्छ कि कपाल जत्रै हुन्छ भन्नुहोस् त? त्यो तपाईँले त्यो खास मेन लाइनमा गएर हेर्नु भने कपाल जत्रै हुन्छ। तपाईँको घरमा आउने लाइन चाहिँ कपाल जत्रो मात्रै हुन्छ। त्यो कपाल जस्तो तार छिन्दाखेरि तपाईँको घरमा टेलिफोन स्वा मात्रै गर्छ। तपाईँ हेलो भन्नुहोस्, इङ्ग्लिसबाट बोल्नुहोस्, तामिलबाट बोल्नुहोस्, नेपालीमा बोल्नुहोस्, केही सुनिँदैन। ठुल्ठुलो शब्द लगाएर कराउनुहोस्, केही पनि हुँदैन। तर त्यो तारलाई ठ्याक्कै जोड्नुहोस्, हेलो, अँ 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 तिमोथी बोलेको भनिहाल्छ उताबाट। त्यस्तै प्रकारले पाप चाहिँ यति सानो हुन्छ, त्यो पाप गर्ने बित्तिकै पितासँग सम्बन्ध टुटिहाल्छ। विश्वासीले त्यस्तो कुरा याद गरेको भए अबै म त जेसुकै होस् कि बरु भित्र जाओस्, म त पितासँग त म त फेलोसिप त तोड्दिनँ भन्ने विश्वासी भेट्नु हो भनेदेखि दिनभरि उसँग बात मार्न मजा आउँछ। तर टेलिफोनको तार त गुटुमुटु पारेर खोलामा फ्याँक्ने विश्वासीहरू मात्रै भेटिन्छ, जतासुकै जेसुकै होस् नि भनेर। त्यसले गर्दा फेलोसिप ब्रेक हुने बित्तिकै अशान्ति हुन्छ। त्यो चाहिँ एउटा one of the sign and symptoms. अब यति कुरा बुझ्नुहोस्। त्यसले गर्दा प्रभु यीशु मसीहले त्यो हेललाई, नरकलाई अनुभव गर्नुभयो। हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? अनि पिताले त्यस घडी त्यागिदिनु भयो प्रभु यीशु मसीहलाई। अनि त्यसरी त्यागिसकेपछि चाहिँ अनि के गर्नुभयो? प्रभु यीशु मसीहले तपाईँ र मेरो पापको दण्ड तिरिदिनु भयो। तिरिसकेपछि फेरि एकछिन पछाडि हामी देख्छौँ, हे पिता मैले काम सिद्ध्याएँ, अब मेरो आत्मा तपाईँको हातमा सुम्पिँदैछु भने फेरि बात भयो, टप भयो। त्यसको मतलब तपाईँ र मेरो पापको दण्ड चाहिँ प्रभु यीशु मसीहले तिरिदिनु भयो। त्यसलाई विधि भन्छ, त्यसलाई ल अफ सब्सटिट्युसन भन्छ। त्यसले गर्दा परमेश्वरले तपाईँ र मलाई वापस स्वर्गमा लानको लागि चाहिँ परमेश्वर आफै पृथ्वी तलमा आएर त्यो विधिले मागेको मागलाई पुरा गरिदिनु भयो।
उहाँले विधि हटाउनु भएन, सुन्नुहोस् है, विधि हटाउनु भएन, तर विधिले डिमान्ड गरेको अथवा लले डिमान्ड गरेको थियो यो जीवन दाजुलाई नरकमा हाल्नुपर्छ पाप अनुसार भनेको थियो। अनि आज लले भने अनुसार आज प्रभु यीशु मसीहले आएर जीवन दाजुको नरकको त्यो प्रचण्ड दण्डलाई खपिदिएपछि विधि पनि पुरा भयो, दाजुलाई उम्किने बाटो पनि भयो। त्यसले गर्दा प्रभु यीशु मसीहले तपाईँलाई मलाई यसरी उम्काउन चाहेको। अब यो चाहिँ सुसमाचार हो। जस कसैले प्रभु यीशु
अनि यरूशलेमदेखि
यरूशलेमदेखि सुरु
सुरु गरेर सबै जातिहरूको बीचमा
गरेर सबै जातिहरूको बीचमा प्रभु यीशु मसीहको नाउँमा पश्चाताप र
उनैको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ।
अब सुन्नुहोस्, बाइबलको क्रक्स अथवा बाइबलको निचोड, बाइबलको सबैभन्दा निचोड चाहिँ यति नै हो कि प्रभु यीशु मसीह संसारमा मान्छेलाई पापीलाई मुक्ति गर्न आउनुभयो। त्यसको सट्टामा प्रभु यीशु मसीहले नरकको दण्ड भोगिदिनु भयो, ताकि प्रभु यीशु मसीहको त्यो मान्छे मर्नुभन्दा अगाडि गयो र भन्यो, सिन्सियरली इमान्दारीले भन्यो भनेदेखि चाहिँ प्रभु यीशु मसीहले उसको पाप क्षमा गरिदिनुहुन्छ। यति मात्रै हो सुसमाचार हो। अब त्यसो गरिसकेपछि आज के भयो, ऊ स्वर्गको यात्री हुन्छ, बाइबल अझ धेरै पढ्न थाल्छ अनि धेरै प्रार्थना गर्न थाल्छ, धेरै अझै आत्मिक जीवन जिउन थाल्छ, ताकि धेरै धेरै इनामहरू उपहार लिएर स्वर्गमा एक दिन जान सकोस् भनेर। अब यो चाहिँ हाम्रो सुसमाचार हो, हाम्रो सुसमाचार सत्य।